अहिले चाहिँ हाम्रो टाइम भनेको अब बालुवा लोडिङ टाइम भइरहेको छ। म अहिले आरुङ खोलामा समय चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दामा 7 बज्न आँटिसकेको छ। हामी चाहिँ काठमाडौँबाट रिटर्न भएर आएको थियौँ। बालुवा लोड गर्छ। अब बालुवा कसरी लोड हुँदैछ, कहाँ के भन्ने कुरो अब ब्याक भिडियोमा चाहिँ हेर्नु होला। सो साथीहरू, अहिले चाहिँ हामी आरुङ खोलादेखि यता भिउरान साइडतिरको गायत्री क्रेसरमा छौँ है। यहाँ चाहिँ चोडाइ बालुवा अनि पिजी, गिट्टी अनि ढुङ्गा सबै सुपथ मूल्यमा पाइन्छ। मैले चाहिँ लगभग 3-4 वर्ष अगाडिदेखि चाहिँ यहाँ बोक्न थालेको थिएँ। अनि हाम्रो चाहिँ अहिले बालुवा लोडिङ हुँदैछ। बालुवा लोडिङ चाहिँ हाम्रो ट्रकमा यसरी गरिन्छ है साथीहरू। कसरी हाल्छ भनेर मान्छेहरूले बुझ्न खोजिरहेको पनि हुन्छन् है, मान्छेले हाल्छन् कि कसरी हाल्छन् भनेर। तर मान्छेले हालिँदैन, हाम्रो या त डोजरले या त यो अर्को स्केभेटरले यसरी चाहिँ हामीले लोड गर्ने गरिन्छ। अनि भान्जा के छ, ठिक छ नि होइन? यसो हेरेर केही भनिदिन्छौ र साथीभाइहरूलाई?
भन्नु त के होइन, अब यो बालुवा हालिरह होइन, मिलाउनु पर्छ।
रमाइलै छ नि होइन? जेठान जेठान जेठान। साथीहरू, यो चाहिँ यो अगाडिको चाहिँ हाम्रो महाराजा क्रेसर रह्यो। अनि हाम्रो बगर यहाँ अगाडि फेरि अर्को
वेट हाल्नु पर्यो।
कहाँ हालिदिन्छ, किन नहालिदिने र? हाम्रो चाहिँ अहिले भान्जाले चाहिँ बालुवा मिलाउँदैछन् है। बालुवा चाहिँ मिलाउने कार्यक्रम भइरहेको छ। कसैलाई पनि अब गिट्टी बालुवा ढुङ्गा आवश्यक पर्छ भने है मलाई यसो इनबक्समा गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। बुटोल भैरवा, बर्दघाट वरिपरिको मान्छेहरूले है, धेरै टाढा टाढाकोले त मजाकै हुन्छ होइन। जेठान साहब के छ, सन्चै आरामै? त्यही भएको छैन, कहाँ अगाडि जान लाग्यो। साथीहरू, अब भिडियो चाहिँ मैले धेरै लामो हालिनँ है, किनभने मैले अलिकति यो चाहिँ जानकारी दिनको लागि मात्रै बनाएको थिएँ। बालुवा चाहिँ एकदम कालो छ, राम्रो छ, डोडा बालुवाको लागि एकदम उपयुक्त बालुवा छ यो। कसैलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। यो चाहिँ अहिले हाम्रो गायत्री क्रेसर आरुङ खोलादेखि भित्र भिउरान कति पर्छ त्यो मलाई त्यति थाहा भएन, तर गायत्री क्रेसरको बालुवा एकदम राम्रो छ। ओके गाइज, हेरिदिनु होला भिडियोलाई चाहिँ अन्तिमसम्म है। अब मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नु नभुल्नु होला। अझै योभन्दा राम्रो राम्रो भिडियोहरू ल्याउँछु भनेर बिदा हुँदैछु। हस् त, धन्यवाद। सो गाइज, फाइनली अहिले चाहिँ हामी गाउँघरतिर आइसक्यो हाम्रो डिपोमा है। यो चाहिँ हाम्रो डिपो, हामीले गिटी बालुवा झार्ने ठाउँ चाहिँ यो हो। यता ढुङ्गातिर, यता प्लास्टरतिर पनि देखाइदियो भाइ। लक्ष्मी सप्लायर हाम्रो चाहिँ। अनि अब ठाउँमा गाडी आइसकेपछि अब यसो गाडीको पनि धोइ पखाली है, सबै कुरो गर्नु पऱ्यो भनेर चाहिँ अलिअलि गर्दैछु। यसो पछाडि गएर पनि देखाइदियो बाबु, भाइलाई पनि देखाइदिनु।
साललाई के छ? ठिक छ? ठिक छ?
भयो उता भयो। अब अर्को सुरु। अब चाहिँ हामीले भित्रतिर चिचिसतिर गाडीको चिचिसहरू अलि मैला भएको छ है, त्यो धोइन्छ। त्यसपछि हाम्रो नास्ता खाने कार्यक्रम हुन्छ। त्यहाँबाट फाइनली गाडी पनि खाली हुन्छ अनि घरतिर गोइङ। ओके गाइज, अब भिडियो कस्तो हुन्छ के हुन्छ कमेन्ट गर्नु होला, खान सकेछ भने त्यो पनि हेरिदिनु होला, मनोरञ्जन गरिदिनु होला।